प्रश्न सोध्दै अंग्रेजी सिक्दै जाउँ यसरी नै सजिलोसँग। तपाईको काम के हो भनेर सोध्न What is your job? What is your job? म यहाँ काम गर्छु। I work here. I work here.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
तपाईलाई अंग्रेजी मन पर्छ भनेर सोध्न यसरी Do you like English? Do you like English? हो, मलाई अंग्रेजी मन पर्छ। Yes, I like English. Yes, I like English. हरेक दिन अभ्यास गर्नुस् भन्न यसरी Practice every day. तपाईहरूले पनि हरेक दिन गर्नुहुन्छ कि हुँदैन अंग्रेजी बोल्ने प्र्याक्टिस? Practice every day. नडराउनुस्। Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. दैनिक अंग्रेजी सिक्नुस्। Learn English daily. Daily को अर्थ हो दैनिक। Learn English daily. अंग्रेजी महत्त्वपूर्ण हुन्छ। English is important. महत्त्वपूर्णलाई अंग्रेजीमा important भन्ने। English is important.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
म अंग्रेजी सिक्दै छु भन्न यसरी I am learning English. I am learning English. म अंग्रेजी बोल्न सक्छु। I can speak English. Speak को अर्थ हो बोल्नु। I can speak English. बिस्तारै अंग्रेजी बोल्नुस् भन्नुपर्दा यसरी भन्नुहोस्। Speak English slowly. Speak English slowly. तपाईहरू पनि बिस्तारै बिस्तारै बोल्दै प्र्याक्टिस गर्दै जानुस् है त यसरी नै। Speak English slowly. अंग्रेजी सजिलो छ। English is easy. तपाईहरूले बिस्तारै बिस्तारै सिक्नुस्, अंग्रेजी सजिलो हुन्छ। English is easy. सिकिरहनुहोस्। Keep learning. Keep learning. यसरी गरिरहनुहोस् भन्नुपर्दा keep लगाएर बोल्ने, जस्तै काम गरिरहनुहोस्, keep doing work गरिरहनुहोस्, keep doing। सिकिरहनुहोस्, keep learning। के ऊ यहाँ छ भनेर सोध्न Is he here? Is he here?
दिनभरि के के भयो, राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
हो भन्न चाहिँ Yes. Yes. के तिमी मलाई चिन्छौ? Do you know me? Know को अर्थ हो चिन्नु अथवा थाहा पाउनु। K-N-O-W, know. Do you know me? अ अथवा हो भन्न Yes. Yes. के तिमी सम्झन्छौ भनेर सोध्न Do you remember? Remember को अर्थ हो सम्झनु। Do you remember? अ अथवा हो। Yes. Yes. तपाईले yes I remember भन्नुभए पनि हुन्छ। तिमी बुझ्छौ भनेर सोध्नु पर्यो। Do you understand? Do you understand? Understand को अर्थ हो बुझ्नु। Do you understand?
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन।
एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
यस अथवा तपाईले यस I understand भन्नुभए पनि हुन्छ। के तिमी सहमत छौ भनेर भन्न चाहिँ do you agree? Agree को अर्थ हो सहमत हुनु। Do you agree? हो छु भन्न यस I am अथवा यस I agree भन्नुभए पनि हुन्छ। जिम्मेवार नागरिक बन भनेर यसरी भन्नुस्। Be responsible citizen. नागरिकलाई अंग्रेजीमा सिटिजन भन्ने। Be responsible citizen. साथीलाई सहयोग गर। Help your friend. Help your friend. भगवानले आशिष दिउन् भनेर यसरी भन्नुस्। God bless you. God bless you.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
यति काफी छ। This is enough. Enough को अर्थ हो काफी अथवा पर्याप्त। This is enough. अब मैले बुझेँ भन्न I understand now. अब म बुझ्छु। I understand now. म सहमत छु। I agree. I agree. कुनै समस्या छैन सर भन्नुपर्दा यसरी No problem sir. No problem भनेको कुनै समस्या छैन। No problem sir. सधैँ सभ्य बोल। Speak politely always. Speak politely always. कृपया ध्यान दिएर सुन। Listen carefully please. Listen carefully please.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
म डराउँछु भन्न I fear. I fear. Fear को अर्थ हो डराउनु। I fear. म आराम गर्छु। I relax. Relax भनेको आराम गर्नु। I relax. म रमाउँछु भन्न I enjoy. I enjoy. Enjoy को अर्थ हो रमाउनु। I enjoy. म योजना बनाउँछु। I plan. I plan. म निर्णय गर्छु भन्न यसरी I decide. Decide को अर्थ हो निर्णय गर्नु। I decide. म बाचा गर्छु। I promise. P R O M I S E. Promise. Promise को अर्थ हो बाचा। I promise.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
म स्वीकार गर्छु। I accept. A C C E P T accept. Accept को अर्थ हो स्वीकार गर्नु। I accept. म अस्वीकार गर्छु। I refuse. Refuse को अर्थ हो अस्वीकार गर्नु। I refuse. म बाँड्छु। I share. S H A R E share. Share को अर्थ हो बाँड्नु। I share. म सहभागी हुन्छु। I join. Join को अर्थ हो सहभागी हुनु। I join. म छोड्छु भन्न चाहिँ I leave. I leave. म आइपुग्छु भन्न यसरी भन्नुहोस्। I arrive. A R R I V E arrive. Arrive को अर्थ हो आइपुग्नु। I arrive.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन।
गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
प्रश्न सोध्दै अंग्रेजी सिक्दै जाउँ यसरी नै सजिलोसँग। तपाईको काम के हो भनेर सोध्न What is your job? What is your job? म यहाँ काम गर्छु। I work here. I work here.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
तपाईलाई अंग्रेजी मन पर्छ भनेर सोध्न यसरी Do you like English? Do you like English? हो, मलाई अंग्रेजी मन पर्छ। Yes, I like English. Yes, I like English. हरेक दिन अभ्यास गर्नुस् भन्न यसरी Practice every day. तपाईहरूले पनि हरेक दिन गर्नुहुन्छ कि हुँदैन अंग्रेजी बोल्ने प्र्याक्टिस? Practice every day. नडराउनुस्। Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. दैनिक अंग्रेजी सिक्नुस्। Learn English daily. Daily को अर्थ हो दैनिक। Learn English daily. अंग्रेजी महत्त्वपूर्ण हुन्छ। English is important. महत्त्वपूर्णलाई अंग्रेजीमा इम्पोर्टेन्ट भन्ने। English is important.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
म अंग्रेजी सिक्दैछु भन्न यसरी I am learning English. I am learning English. म अंग्रेजी बोल्न सक्छु। I can speak English. Speak को अर्थ हो बोल्नु। I can speak English. बिस्तारै अंग्रेजी बोल्नुस् भन्नुपर्दा यसरी भन्नुहोस्। Speak English slowly. Speak English slowly. तपाईहरू पनि बिस्तारै बिस्तारै बोल्दै प्र्याक्टिस गर्दै जानुस् है त यसरी नै। Speak English slowly. अंग्रेजी सजिलो छ। English is easy. तपाईहरूले बिस्तारै बिस्तारै सिक्नुस्, अंग्रेजी सजिलो हुन्छ। English is easy. सिकिरहनुहोस्। Keep learning. Keep learning. यसरी गरिरहनुहोस् भन्नुपर्दा keep लगाएर बोल्ने, जस्तै काम गरिरहनुहोस्, keep doing work गरिरहनुहोस्, keep doing। सिकिरहनुहोस्, keep learning। के ऊ यहाँ छ भनेर सोध्न Is he here? Is he here?
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
हो भन्न चाहिँ Yes, yes. के तिमी मलाई चिन्छौ? Do you know me? Know को अर्थ हो चिन्नु अथवा थाहा पाउनु। K-N-O-W, know. Do you know me? अ अथवा हो भन्न Yes, yes. के तिमी सम्झन्छौ भनेर सोध्न Do you remember? Remember को अर्थ हो सम्झनु। Do you remember? अ अथवा हो। Yes, yes. तपाईले yes I remember भन्नुभए पनि हुन्छ। तिमी बुझ्छौ भनेर सोध्नु पर्यो। Do you understand? Do you understand? Understand को अर्थ हो बुझ्नु।
Do you understand?
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
यस अथवा तपाईले यस I understand भन्नुभए पनि हुन्छ। के तिमी सहमत छौ भनेर भन्न चाहिँ do you agree? Agree को अर्थ हो सहमत हुनु। Do you agree? हो छु भन्न यस I am अथवा यस I agree भन्नुभए पनि हुन्छ। जिम्मेवार नागरिक बन भनेर यसरी भन्नुस्। Be responsible citizen. नागरिकलाई अंग्रेजीमा सिटिजन भन्ने। Be responsible citizen. साथीलाई सहयोग गर। Help your friend. Help your friend. भगवानले आशिष दिउन् भनेर यसरी भन्नुस्। God bless you. God bless you.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
यति काफी छ। This is enough. Enough को अर्थ हो काफी अथवा पर्याप्त। This is enough. अब मैले बुझेँ भन्न I understand now. अब म बुझ्छु। I understand now. म सहमत छु। I agree. I agree. कुनै समस्या छैन सर भन्नुपर्दा यसरी No problem sir. No problem भनेको कुनै समस्या छैन। No problem sir. सधैँ सभ्य बोल। Speak politely always. Speak politely always. कृपया ध्यान दिएर सुन। Listen carefully please. Listen carefully please.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
म डराउँछु भन्न I fear. I fear. Fear को अर्थ हो डराउनु। I fear. म आराम गर्छु। I relax. Relax भनेको आराम गर्नु। I relax. म रमाउँछु भन्न I enjoy. I enjoy. Enjoy को अर्थ हो रमाउनु। I enjoy. म योजना बनाउँछु। I plan. I plan. म निर्णय गर्छु भन्न यसरी I decide. Decide को अर्थ हो निर्णय गर्नु। I decide. म बाचा गर्छु। I promise. P R O M I S E. Promise. Promise को अर्थ हो बाचा। I promise.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
म स्वीकार गर्छु। I accept. A C C E P T accept. Accept को अर्थ हो स्वीकार गर्नु। I accept. म अस्वीकार गर्छु। I refuse. Refuse को अर्थ हो अस्वीकार गर्नु। I refuse. म बाँड्छु। I share. S H A R E share. Share को अर्थ हो बाँड्नु। I share. म सहभागी हुन्छु। I join. Join को अर्थ हो सहभागी हुनु। I join. म छोड्छु भन्न चाहिँ I leave. I leave. म आइपुग्छु भन्न यसरी भन्नुहोस्। I arrive. A R R I V E arrive. Arrive को अर्थ हो आइपुग्नु, I arrive.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।
प्रश्न सोध्दै अंग्रेजी सिक्दै जाउँ यसरी नै सजिलोसँग। तपाईको काम के हो भनेर सोध्न What is your job? What is your job? म यहाँ काम गर्छु। I work here. I work here.
English सिक्न तपाई कार्टुन वा ससाना बच्चाहरूका फिल्महरू हेर्न सक्नुहुन्छ। त्यहाँ प्रयोग हुने भाषा सरल र बुझ्न सजिलो हुन्छ।
तपाईलाई अंग्रेजी मन पर्छ भनेर सोध्न यसरी Do you like English? Do you like English? हो, मलाई अंग्रेजी मन पर्छ। Yes, I like English. Yes, I like English. हरेक दिन अभ्यास गर्नुस् भन्न यसरी Practice every day. तपाईहरूले पनि हरेक दिन गर्नुहुन्छ कि हुँदैन अंग्रेजी बोल्ने प्र्याक्टिस? Practice every day. नडराउनुस्। Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. दैनिक अंग्रेजी सिक्नुस्। Learn English daily. Daily को अर्थ हो दैनिक। Learn English daily. अंग्रेजी महत्त्वपूर्ण हुन्छ। English is important. महत्त्वपूर्णलाई अंग्रेजीमा इम्पोर्टेन्ट भन्ने। English is important.
तपाईले पनि यहाँ लेखिएका इंग्लिश शब्द र वाक्यहरू पढ्नुस्। आफूले पढेको आफैले सुन्दा दिमागले बढी सिक्छ।
म अंग्रेजी सिक्दैछु भन्न यसरी I am learning English. I am learning English. म अंग्रेजी बोल्न सक्छु। I can speak English. Speak को अर्थ हो बोल्नु। I can speak English. बिस्तारै अंग्रेजी बोल्नुस् भन्नुपर्दा यसरी भन्नुहोस्। Speak English slowly. Speak English slowly. तपाईहरू पनि बिस्तारै बिस्तारै बोल्दै प्र्याक्टिस गर्दै जानुस् है त यसरी नै। Speak English slowly. अंग्रेजी सजिलो छ। English is easy. तपाईहरूले बिस्तारै बिस्तारै सिक्नुस्, अंग्रेजी सजिलो हुन्छ। English is easy. सिकिरहनुहोस्। Keep learning. Keep learning. यसरी गरिरहनुहोस् भन्नुपर्दा keep लगाएर बोल्ने, जस्तै काम गरिरहनुहोस्, keep doing work गरिरहनुहोस्, keep doing। सिकिरहनुहोस्, keep learning. के ऊ यहाँ छ भनेर सोध्न Is he here? Is he here?
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
हो भन्न चाहिँ yes, yes. के तिमी मलाई चिन्छौ? Do you know me? Know को अर्थ हो चिन्नु अथवा थाहा पाउनु। K-N-O-W, know. Do you know me? अ अथवा हो भन्न yes, yes. के तिमी सम्झन्छौ भनेर सोध्न Do you remember? Remember को अर्थ हो सम्झनु। Do you remember? अ अथवा हो। Yes, yes. तपाईले yes I remember भन्नुभए पनि हुन्छ। तिमी बुझ्छौ भनेर सोध्नु पर्यो।
Do you understand? Do you understand? Understand को अर्थ हो बुझ्नु। Do you understand?
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
यस अथवा तपाईले यस I understand भन्नुभए पनि हुन्छ। के तिमी सहमत छौ भनेर भन्न चाहिँ do you agree? Agree को अर्थ हो सहमत हुनु। Do you agree? हो छु भन्न यस I am अथवा यस I agree भन्नुभए पनि हुन्छ। जिम्मेवार नागरिक बन भनेर यसरी भन्नुस्। Be responsible citizen. नागरिकलाई अंग्रेजीमा सिटिजन भन्ने। Be responsible citizen. साथीलाई सहयोग गर। Help your friend. Help your friend. भगवानले आशिष दिउन् भनेर यसरी भन्नुस्। God bless you. God bless you.
नबोली बस्नुभन्दा अलिअलि गल्ती गर्दै बोल्नु धेरै राम्रो हो। इंग्लिश बोलेरै सिक्ने त हो नि।
यति काफी छ। This is enough. Enough को अर्थ हो काफी अथवा पर्याप्त। This is enough. अब मैले बुझेँ भन्न I understand now. अब म बुझ्छु। I understand now. म सहमत छु। I agree. I agree. कुनै समस्या छैन सर भन्नुपर्दा यसरी No problem sir. No problem भनेको कुनै समस्या छैन। No problem sir. सधैँ सभ्य बोल। Speak politely always. Speak politely always. कृपया ध्यान दिएर सुन। Listen carefully please. Listen carefully please.
मनमा नै आफ्नो मातृभाषामा सोचेर इंग्लिश बोल्ने बानी त छैन कतै तपाईको? इंग्लिशमै सोच्ने बानी बसाल्नुस् है।
म डराउँछु भन्न I fear. I fear. Fear को अर्थ हो डराउनु। I fear. म आराम गर्छु। I relax. Relax भनेको आराम गर्नु। I relax. म रमाउँछु भन्न I enjoy. I enjoy. Enjoy को अर्थ हो रमाउनु। I enjoy. म योजना बनाउँछु। I plan. I plan. म निर्णय गर्छु भन्न यसरी I decide. Decide को अर्थ हो निर्णय गर्नु। I decide. म बाचा गर्छु। I promise. P-R-O-M-I-S-E promise. Promise को अर्थ हो बाचा। I promise.
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
म स्वीकार गर्छु। I accept. A-C-C-E-P-T accept. Accept को अर्थ हो स्वीकार गर्नु। I accept. म अस्वीकार गर्छु। I refuse. Refuse को अर्थ हो अस्वीकार गर्नु। I refuse. म बाँड्छु। I share. S-H-A-R-E share. Share को अर्थ हो बाँड्नु। I share. म सहभागी हुन्छु। I join. Join को अर्थ हो सहभागी हुनु। I join. म छोड्छु भन्न चाहिँ I leave. I leave. म आइपुग्छु भन्न यसरी भन्नुहोस्।
I arrive, A R R I V E, arrive. Arrive को अर्थ हो आइपुग्नु। I arrive.
English बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है।